अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादबाट हामीले अध्यात्म धर्म संस्कृति क्षेत्रका विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र हामीले हाम्रो कार्यक्रम मार्फत धर्म संस्कृतिको मूल्य मान्यताहरू र विशेष जानकारी पनि यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हामीले अतिथिको रूपमा निम्ताएका छौँ हिन्दु जागरण केन्द्रका केन्द्रीय कोषाध्यक्ष बालव्यास ज्योतिष पण्डित मुकुन्द नेपाल। उहाँ एउटा आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले नेपालका विभिन्न जिल्लाहरूमा गएर भागवत लगायत विभिन्न पुराणहरूको वाचन पनि गरिसक्नु भएको छ र अहिले हिन्दु जागरण नेपालको केन्द्रीय कोषाध्यक्षको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र यो संस्था मार्फत उहाँले धर्म संस्कृतिको उजागर गरिरहनु भएको छ। उहाँसँगको अन्तर संवादमा आज हामी धर्म संस्कृति विषयको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्कार मुकुन्दज्यू।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई?
मलाई ठिकै छ। केमा व्यस्त हुनुहुन्छ यो पछिल्लो समय?
अहिले विशेष गरी पुराणहरूमा व्यस्त छु र हिन्दु जागरण नेपालका केही गतिविधिहरूमा चाहिँ अगाडि बढिरहेका छु।
हजुर हजुर हजुर। यहाँ एउटा पुराण वक्ता पनि हुनुहुन्छ र एउटा युवा पनि हुनुहुन्छ र यहाँले नेपालका विभिन्न जिल्लाहरूमा गएर पुराण वाचन गरिसक्नु भएको छ।
हजुर,
र यहाँको विचारमा पुराण के हुन सक्छ र पुराणले समाजमा के कुरा दिन सक्छ र सर्वप्रथम पुराण भनेको के हो यहाँको विचारमा?
सबैभन्दा पहिला त हामीले यो अध्यात्म विषयलाई भित्रीबाट निकाल्नको लागि पुराण, हाम्रो इतिहास पुराण जस्तै 18 पुराण छन्, 108 उपनिषदहरू छन्।
हजुर हजुर हजुर
यो हाम्रा ग्रन्थहरूले हाम्रो मनलाई, विचारलाई अत्यन्त तरिकाले शुद्ध गराउने काम गर्छ।
हजुर
सबैभन्दा पहिला यो बिचमा चाहिँ जुन हजुरले भन्नुभयो धर्म, संस्कृति, संस्कार सम्पूर्ण चिजहरूलाई एकै ठाउँमा र एउटै चिजमा प्राप्त हुने भनेको चाहिँ हाम्रा ग्रन्थहरू छन्, जसलाई चाहिँ हामीले अध्ययन अथवा चाहिँ श्रवण पश्चातमा यो मनलाई पनि अत्यन्त आनन्द गराउन सक्छौँ।
हजुर। भनेपछि इतिहासका कुराबाट धर्म संस्कृति लगायतका विविध क्षेत्रलाई एउटै क्षेत्रमा पढ्न सकिने ग्रन्थ नै पुराण हो यहाँको विचारमा।
हजुर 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 हजुर
यहाँ पुराण वाचक हुनुहुन्छ र हिजो आज एउटा नेपालकै परिप्रेक्ष्य हेर्ने हो भने पुराण वाचनका शैलीहरू विधाहरू धेरै फरक फरक पाउन सक्दछौँ।
हजुर।
र यहाँको पुराण वाचन कस्तो प्रकारको पुराण वाचन हुने गर्दछ र यहाँको पुराण वाचनमा यहाँले कुन कुन पक्षलाई समेटिरहनु भएको छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। अहिलेको यो वर्तमान समयमा अहिले यो पुराण क्षेत्रमा पनि केही विकृतिहरू नआएका होइनन्।
हजुर हजुर हजुर
अहिले हरेक क्षेत्रमा चाहिँ एउटा चाहिँ पेसागत रूपमा चाहिँ निकालिरहेको अवस्थामा म सम्पूर्ण व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु, यो अध्यात्मक क्षेत्रलाई, हाम्रा धर्म ग्रन्थहरूलाई पेसागत नबनाइयोस्।
हजुर हजुर
यसले समाजलाई एउटा विकासको बाटोतर्फ अगाडि त बढाइरहेको छ, किनकि विगतको इतिहासमा नेपाल सरकारले जुन तरिकाले चाहिँ अनुमति दिएको छ, अब काहीँ हरेक क्षेत्रमा विद्यालयहरू नपुगेका हुन सक्छन्, विद्यालयका भवनहरू नबनेका हुन सक्छन्, मठ मन्दिर वृद्धाश्रम आदि गरेका ती स्थानहरू नभएका हुन सक्छन्।
हजुर
त्यो क्षेत्रमा अध्यात्म चिन्तनद्वारा यो आफ्नो मनलाई, आत्मालाई त पवित्र बनाउन सकियो, परमात्मासँगको एउटा निकटतम सम्बन्ध राख्न सकियो र साथमा आफ्नो क्षेत्रलाई पनि विकास गर्न सकिन्छ। र यस अहिलेको समयलाई हेर्ने हो भने नेपालका धेरैवटा विद्यालयहरू बनेका छन् अध्यात्मबाट, धर्म ग्रन्थहरूबाट बनेका, हाम्रा चाहिँ पुराण आदि वाचन कार्यक्रमद्वारा चाहिँ बनेका छन् भने यो कार्यलाई चाहिँ कुनै पनि व्यक्तिहरूले पेसागतमा नलैजान अनुरोध पनि गर्दछु। र यहाँले सोध्नुभयो मेरो व्यक्तिगत चाहिँ कसरी चलिरहेछ भनेर सोध्नु भएको छ।
हजुर
मेरो वास्तवमै हिजोदेखि नै म एउटा बाल्यकालदेखि नै एउटा गुरुकुलमा बसेर संस्कृत अध्ययन गरेर चाहिँ यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ र नेपालको धर्म संस्कार र संस्कृतिको संरक्षणको लागि मेरो पनि केही भूमिका हुनुपर्दछ भन्ने भावनाका साथमा चाहिँ म एउटा गुरुकुलमा प्रवेश गरेको। र बिचमा कस्तो खालको अवस्था भयो भने यो अध्यात्मक क्षेत्रलाई नै अगाडि बढाएर प्रवचनहरूद्वारा अगाडि बढ्नको निमित्त जुन तरिकाका चाहिँ व्यवहारहरू रहन्छन् त्यसलाई चाहिँ हामीले चाहिँ नितान्त रूपमा निस्वार्थ भावनाले देश र जनताको र राष्ट्रको एउटा चाहिँ धर्मको संरक्षण गर्दै देश जनता र समय समग्र ती अध्यात्मका क्षेत्रहरूमा डुब्ने व्यक्तिहरूलाई चाहिँ यो पुराणहरूद्वारा अत्यन्त चाहिँ सहजता हामीले प्रदान गरिरहेका छौँ।
हजुर। नेपालज्यू, यहाँ नेपालको विभिन्न जिल्लाहरूमा पुग्नुभयो पुराण वाचनको क्रममा र ती जिल्लाहरूमा जाँदाखेरि यहाँले कस्तो कस्तो अनुभव प्राप्त गर्नुभयो?
हजुर,
नेपालको एउटा परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालको पूर्वाञ्चल, एउटा नेपालको पश्चिमाञ्चल भनौँ, मध्यपश्चिमाञ्चल भनौँ, अहिले त प्रदेश पनि आयो, यो समग्र अलिअलि हेर्दाखेरि प्राय रूपमा कुन कुन क्षेत्रमा यहाँले कस्तो कस्तो अनुभव प्राप्त गर्नुभयो?
वास्तवमै भन्नुपर्दा नेपाल भनेको देवभूमि हो। संसारमा सबैभन्दा आनन्दको अनि त्यति रमणीय स्थल कहीँ छ भने यो नेपाल हो। भगवान पशुपतिनाथको देश नेपाल, बुद्धको देश नेपाल, माता सीताको देश नेपाल अनि विश्वमा कहीँ पनि नपाइने शालिग्रामको देश नेपाल भने हाम्रा यो तीर्थ अत्यन्त महत्त्व, भगवानका ती दर्शनहरू, भगवानको चाहिँ तप गर्ने स्थलहरू जहाँ पूर्व पश्चिम जहाँ पुग्दै गर्दा म अहिलेसम्म मेरो अनुभवमा यकिन त मैले भन्न सक्दिनँ, लगभग 50 को भन्दा मात्रको हाराहारीमा जिल्ला पुगेको छु। र यो बिचमा जहाँ पुग्दा पनि एउटै चिज मैले के प्राप्त गरेँ भने नेपालमा वसुधैव कुटुम्बकम भन्ने एउटा जुन उपाख्यान छ, यो भावलाई चाहिँ सबैले मनन गरेको प्राप्त गरेको छु।
हजुर हजुर
मैले त्यो बुझ्न पाएको छु, किनकि जहाँ गए पनि एउटा भाइचाराको सम्बन्ध छ। हाम्रो अध्यात्मले, हाम्रा ग्रन्थहरूले, हाम्रो वेद उपनिषद आदि गरेका ग्रन्थहरूले एउटै चिज दिन्छ, यो कोही पनि छैनन् पराई।
हजुर हजुर
चाहे पूर्वाञ्चल जाउँ, चाहे पश्चिमाञ्चल जाउँ, चाहे सुदूरपश्चिमाञ्चल जाउँ, जहाँ गए पनि विशेष गरी सबैले अपनत्वको भावना देखाउनु भएको छ।
हजुर हजुर हजुर।
अत्यन्त आनन्द छु, एकदम खुसी छु यो विषयमा चाहिँ।
यहाँ युवा पनि हुनुहुन्छ र पुराण वाचक पनि हुनुहुन्छ र यो पुराणहरूले, कथाहरूले त्यहाँ बताएका राजा प्रजाका कथाहरूबाट हाम्रो धर्म संस्कृतिको एउटा सम्वर्धन र संरक्षण कुन माध्यमबाट भइरहेको छ र कसरी हुनुपर्छ?
हजुर,
के शास्त्रमा पुराणमा बताएको जस्तै हिसाबले धर्म संस्कृतिको संरक्षण भइरहेको छ अथवा छैन अहिलेको परिप्रेक्ष्यमा?
राम्रो प्रश्न गर्नुभयो। हिजोको अवस्था जस्तै अहिलेको अवस्थामा त हामीले देख्न सक्दैनौँ। यथा राजा तथा प्रजा भनिन्छ।
हजुर
जस्तो प्रकारले शासकहरू आउँदछन् सोही अनुसारका मतिमा अथवा त्यही बुद्धिमा चाहिँ प्रजाहरू चलिरहेको अवस्था छ। अहिलेको अवस्थालाई हेर्ने हो भने त्यो हामीले प्राप्त गर्न सक्दैनौँ। हिजोका अवस्थामा, हिजोको हाम्रो इतिहास पुराणहरूमा जुन तरिकाले व्याख्या गरिएको छ त्यो व्याख्यालाई हेर्ने हो भने कहीँ पनि कुनै पनि नेतृत्व गर्ने व्यक्तिले विशेष गरी पहिलो आधार, पहिलो श्रेणी अथवा पहिलो उहाँको चाहिँ आत्मसन्तुष्टि भनेको चाहिँ प्रजाहरूलाई सन्तुष्टि नै हो।
हजुर हजुर हजुर
प्रजाको अधर ओठमा चाहिँ मुस्कान देख्नु नै त्यो राजाको एउटा लक्ष्य हुन्थ्यो। तर अहिलेको अवस्थामा त्यो प्राप्त गर्न सकिन्न। अहिले व्यक्ति स्वार्थी भयो, म र मेरो मात्र भन्ने भाव भयो। हिजोको अवस्थालाई हेर्ने हो भने त्यहाँ सबैलाई समभावले हेरिन्छ। जस्तै भागवतको प्रसङ्गमा एउटा आउँछ, पृथ्वी राजालाई हेरौँ, उहाँले हरेक पल प्रजाकै खुसीको लागि समय यापन गर्नुभएको छ, प्रजाहरूलाई सत्सन्देश प्रदान गर्नुभएको छ, प्रजाहरूको निमित्त नै दिन रात तल्लीन हुनुभएको छ।
हजुर हजुर हजुर
उहाँले व्यक्तिगत स्वार्थलाई सोच्नु भएन, केवल प्रजाहरूको हितको निमित्त उहाँले निरन्तर लागिरहनुभयो। त्यही अवस्था अथवा त्यो अवस्था रामराज्य भन्दछ।
हजुर।
त्यही अवस्थाको खाँचो चाहिँ अहिले हामीलाई परिरहेको छ।
अहिले त्यो पाउन सक्दैनौँ हामीले त्यसो भए।
अहिले कदापि पनि छैन।
अब यो भए त एउटा यहाँ युवा र कथावाचक भएको नाताले पनि तपाईँ हामी सबैको एउटा कर्तव्य हुनसक्छ नि यो त्यही पुस्तकमा बताएको जस्तो, पुराण बताएको जस्तो समाजको प्रतिस्थापना गर्नुको लागि के के उपाय गर्न सकियो भने पुराणमा बताएको जस्तो संस्कार एउटा संस्कृतिको सम्वर्धन हुन सक्थ्यो अथवा त्यो समाजको एउटा विकास हुन सक्थ्यो यहाँको विचारमा?
हजुर हजुर हजुर। मूलत अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि तपाईँ हाम्रो बहुत ठुलो भूमिका छ राष्ट्र विकासको लागि।
हजुर
अहिले हरेक व्यक्तिले राष्ट्रलाई अथवा सरकारलाई मात्र मुख ताक्नुभन्दा व्यक्तिमा चाहिँ भर पर्ने कुरा हो।
हजुर
मैले के गर्नुपर्छ, म के को लागि आएँ यो संसारमा अथवा यो क्षेत्रबाट, मेरो क्षेत्रबाट मैले के चाहिँ योगदान दिन सक्छु देशको लागि, यो एउटा पहिलो हाम्रो चाहिँ मनमा यो एउटा सङ्कल्प, आत्मसङ्कल्प हुनुपर्दछ।
हजुर हजुर
जबसम्म हामीले यो सङ्कल्प गर्न सक्दैनौँ तबसम्म चाहिँ विकास भनौँ अथवा चाहिँ देशले गति लिन सक्दैन। मूलत नेतृत्व गर्ने
हजुर हजुर
व्यक्तिले पनि के सोचिदिनुपर्छ भनेदेखि प्रजाहरू भनेको मेरो आफ्नो सन्तान हुन्, उनीहरूको लागि, उनीहरूको हितको लागि मेरो सन्तानलाई जसरी मैले पालन पोषण गर्दछु त्यसै गरी नै मैले पनि प्रजाहरूको लागि खुसी अनि आनन्दित प्रदान गर्नुपर्छ भन्ने नेतृत्व पङ्क्तिमा चाहिँ यो भाव रह्यो भनेदेखि देशले छिटो निकास पाउँछ।
हजुर हजुर हजुर
अनि अध्यात्मले के गर्दछ भनेदेखि अहिलेको अवस्थालाई हेर्ने हो भने व्यक्तिको मनलाई, यो विचारलाई शुद्ध गराउने काम गर्दछ। चाहे योग भनौँ, चाहे ध्यान भनौँ, चाहे चाहिँ हामी अध्यात्म चिन्तन भनौँ, चाहे सङ्कीर्तन भनौँ, जेले पनि हामीलाई के गराउँदछौँ भने सेल्फ सेटिस्फाई भन्दछौँ, हाम्रो भित्री अन्तरात्मालाई प्रसन्न गराउने काम गर्दछौँ।
हजुर
जबसम्म यो मनलाई चाहिँ शास्त्रार्थ चिन्तनद्वारा शुद्ध गराउन सक्दैनौँ तबसम्म विकास भन अथवा चाहिँ नेतृत्व भन, नेतृत्वको ढङ्ग पनि पुगेको छैन अहिले।
हजुर
नेतृत्व शासन गर्ने व्यक्तिले यो तरिकाले प्रजाहरूलाई जुन प्रकारको चाहिँ एउटा चाहिँ अवस्था सिर्जना गरिदिएको छ, यो नेतृत्व हाम्रो शास्त्रले बताएको अनुसारको नेतृत्व पनि होइन।
हजुर। यहाँले भनिहाल्नुभयो एउटा नेतृत्वकर्ताले पनि एउटा आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने यहाँको आशय मैले बुझेँ। अब नेतृत्वभित्र त एउटा जसले एउटा समाजको प्रतिनिधित्व गर्छन् ती पनि नेतृत्वकर्ता भए। अब धर्म पुराणकै क्षेत्र कुरा गर्दाखेरि एउटा पुराण वक्ता पनि एउटा त्यो श्रोताको नेतृत्वकर्ता हुन सक्छ भने हिजोआजको परिप्रेक्ष्यमा त हामीले त्यो पुराण क्षेत्रमा पनि देख्न सक्दैनौँ नि आखिर, होइन र?
नेतृत्व एकदम अवश्य।
यो कुरा यहाँले स्वीकार गर्नुहुन्छ।
हजुर,
यसो हुँदाखेरि एउटा पुराण वक्ताहरूले के के कुरालाई चाहिँ अगाडि अँगालेर बढ्नुपर्दछ त यहाँको विचारमा?
विशेष गरी मैले पढे अनुसारको, मैले बुझे अनुसारको चाहिँ हरेक नेतृत्वले आफ्नो स्थानलाई, आफ्नो मर्यादालाई कहिले पनि भुल्नु हुँदैन। म के गर्दैछु, मैले चाहे देश चलाउँदैछु भने मैले सारा समग्र नेपालीको चाहिँ नेतृत्व, उहाँहरूको भावना मैले बुझ्नुपर्दछ।
हजुर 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 हजुर
अनि म कुनै ठाउँमा प्रवचन गर्दैछु यदि भनेदेखि समग्र प्रजाहरूलाई अथवा त्यहाँ आउने श्रद्धालु भक्तजनहरूको मनोभावनालाई बुझेर मैले त्यो अनुसारले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो आसन भनेको, व्यास आसन भनेको अथवा नेतृत्वको आसन भनेको चान्चुने आसन होइन।
हजुर हजुर
यसलाई हामीले कमजोर कहिले पनि नसम्झौँ, यो हल्का रूपमा पनि नलिउँ। अहिलेको अवस्था के भएको छ भनेदेखि संस्कृतको चाहिँ केही शब्दहरू जान्ने बित्तिकै, केही श्लोकहरू जान्ने बित्तिकै आफूलाई बडो ठुलो पण्डितका चाहिँ संज्ञाहरू दिने गरी प्रचलन भएको छ।
हजुर हजुर
यसलाई चाहिँ म के भन्छु, होइन, अहिले हरेक घरमा एक विद्वान जन्मिनुपर्छ, हरेक व्यक्ति विद्वान हुनुपर्छ, शास्त्र चिन्तन हरेकले गर्नुपर्छ। तर म के अनुरोध गर्न चाहन्छु भने अध्ययनलाई अत्यन्त बढाउँ।
हजुर हजुर हजुर
पहिला हाम्रो भनेको आफूले बुझ्न सक्यो भने अरूलाई बुझाउन सकिन्छ।
हजुर हजुर
के हो त वेद भनेको के हो, हैन? अहिले सम्पूर्ण धर्महरूको चाहिँ मूल भनेको वेदलाई भनिन्छ, हैन?
हजुर
अनि हामीले त्यो वेदलाई कसरी मनन गरेका छौँ?
हजुर
आज पश्चिमा संस्कारलाई मान्ने व्यक्तिहरूले वेदलाई कति धेरै आस्था, कति धेरै विश्वास गरिरहनु भएको छ।
हजुर
आज हरेक क्षेत्रमा हेर्ने हो भनेदेखि विशेष गरी अहिले नेपालमा जुन प्रकारले आफ्नो चिजलाई, अस्तित्वलाई चाहिँ बिर्सिँदै गएको अवस्था छ, तर विदेशीहरूले यो हाम्रो चिजलाई यति आनन्दपूर्वक चाहिँ स्वीकार्नु भएको छ, यसको त तपाईँ हामी सबैले बुझेका छौँ, सम्पूर्ण दर्शकहरूले पनि बुझ्नु भएको कुरा हो।
हजुर हजुर हजुर। यहाँ हिन्दु जागरण नेपालको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। हामी यो संस्थाको बारेमा र यहाँको कोषाध्यक्षको भूमिकामा रहेर के के गरिरहनु भएको छ भन्ने बारेमा चर्चा गर्नेछौँ। अहिले भने छोटो व्यापारिक विश्रामको पालो भएको छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09 538। TV link Sitapaila 01 40 38 273 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शक फेरि स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। हामीसँग आज आध्यात्मिक संवादमा हुनुहुन्छ हाम्रो स्टुडियोमा आध्यात्मिक व्यक्तित्व ज्योतिष पण्डित बालव्यास मुकुन्द नेपाल। उहाँ पुराण वक्ता पनि हुनुहुन्छ र हिन्दु जागरण नेपालको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको अन्तर्संवादमा आज हामीले धर्म, संस्कृति र संस्कारको विषयमा कुराकानी गरिरहेका छौँ। म उहाँलाई पुनः स्वागत गर्दछु। पुनः स्वागत छ मुकुन्दज्यू यहाँलाई।
धन्यवाद।
हजुर, यहाँ हिन्दु जागरण नेपालको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। वास्तवमा हिन्दु जागरण नेपालले के गरिरहेको छ र कस्तो कार्यको लागि स्थापना भएको संस्था हो यो?
हजुर, यो मूलतः हाम्रो धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दु जागरण नेपाल हो।
हजुर
यसले चाहिँ विशेष गरी धर्म, संस्कार र संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने विषयमा चाहिँ विशेष आवाज निकालिरहेको छ।
हजुर। अब यहाँ धर्म भन्ने बित्तिकै एउटा विभिन्न पाटाहरू हुन सक्छन्, विभिन्न प्रकारका धर्महरू छन्। जुन एउटा हिन्दु जागरण नेपाल भनेर अगाडि हिन्दू धर्मकै कुरा आएको छ। र वास्तवमा हिन्दू धर्म एउटा जागरण गरिहाल्नुपर्ने अथवा हिन्दू धर्मभित्र त्यस्ता के के चुरा कुराहरू हुन सक्छन् जसले एउटा समाजलाई अत्यन्त राम्रो एउटा सुदृढ बनाउन सक्छ र त्यो लागि नै यहाँहरू लागिरहनु भएको छ।
हजुर,
अलिकति यसको विशेषता, यसको भावहरू के के हुन सक्छन्?
एकदम राम्रो प्रश्न गर्नुभयो। पहिला सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने संसारको सबैभन्दा पुरानो धर्म कुन छ भनेदेखि त्यो वैदिक सत्य सनातन हिन्दू धर्म हो।
हजुर हजुर।
यसभित्रको चिजहरूलाई चाहिँ बुझ्नको निमित्त धेरै कठिनाइहरू छन्।
हजुर।
यो हामीले हिजोका दिनदेखि जुन तरिकाले मानि आइरहेका थियौँ, यसभित्र हरेक वैज्ञानिक छ, यसभित्र प्रमाण सिद्ध चिजहरू छन्।
हजुर।
आज चाहिँ शालग्रामका कुरा गरौँ अथवा चाहिँ भगवानका ती यज्ञ भूमिहरू, यज्ञ स्थलहरू अथवा चाहिँ तपस्याका स्थलहरूलाई विचार गरौँ, हरेक जे जस्तो तरिकाले पुराण शास्त्रहरूमा व्याख्या गरेको छ त्यही हामीले प्राप्त गरिरहेका छौँ, हैन।
हजुर हजुर हजुर
अब हिन्दु जागरण किन यो विषयमा अगाडि बढिरहेको छ भनेदेखि अहिलेको यो केही समयदेखि हामीले देखिरहेका छौँ नेपालमा प्रलोभनमा पारेर धर्मान्तरणको खेलहरू नभएका होइनन्। अत्यन्त यसले तीव्रता पाइरहेको छ र सनातन धर्म पद्धतिलाई चाहिँ तीखो प्रहार गरिरहेको छ।
हजुर।
यसले हामी सम्पूर्णको अस्तित्व समाप्त हुने छाँटकाँट अवस्था देखियो। न नेतृत्व पङ्क्तिले सोचेको छ, न चाहिँ प्रजाहरूको बिचमा चाहिँ गएर अथवा चाहिँ नेपाली जनताहरूको बिचमा गएर एउटा चाहिँ प्रलोभन पारेर अनि त्यस्ता व्यक्तिहरूलाई जो चाहिँ अत्यन्त आफूमा चाहिँ दैनिक गुजाराको लागि अत्यन्त कठिनाइ भएका व्यक्तिहरूलाई चाहिँ एउटा हतियार बनाएर जुन प्रकारको धर्म परिवर्तन धर्मान्तरण गरिरहेका छन् त्यसको विरुद्धमा चाहिँ विशेष गरी आवाज उठाएको हो।
हजुर हजुर हजुर। जस्तै यहाँनिर अलिकति धर्मको कुरा गर्दाखेरि धर्मभित्र एउटा संस्कारको पनि कुरा आउँछ र कतिपय संस्कारहरू हिन्दू धर्मभित्र पनि एउटा त्यो धर्मावलम्बीले अँगाल्न नसक्ने पनि एउटा दुईवटा कुरा हुन सक्छन्, अथवा अँगाल्नको लागि पनि एउटा ठुलो पहिरो जस्तो यस्तो गर्नुपर्छ भनेर एउटा अवरोधहरू, बाधाहरू यही गर्नुपर्छ भन्ने कुराहरू पनि हामी समाजमा देख्न पाउँदछौँ।
हजुर हजुर। हजुर।
यस विषयमा यहाँहरूले कस्तो कदम चालिरहनु भएको छ?
विशेष गरी हिजोको अवस्थामा जुन प्रकारले एउटा चाहिँ जातीयता छुट्यायो, जातीयता जुन छुट्याए पश्चातमा यो तल्लो जाति र माथिल्लो जाति भन्ने खालका जुन आवाजहरू उठेका छन्, हिन्दु जागरण नेपालको अहिले विशेष मुद्दा भनेको जातीय छुवाछुत मुक्त नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल र धर्म परिवर्तन मुक्त नेपालको परिकल्पना हो।
हजुर
जातीय यो अहिलेको हामीले अहिलेका युवा पण्डितहरूले कसरी व्याख्या गरिदिनु पर्यो भनेदेखि जात र धर्मसँग त्यति धेरै फरक देखिन्न।
हजुर हजुर।
किन भन्नु होला भनेदेखि एउटा चाहिँ दलित समुदायका व्यक्तिहरूले चाहिँ मान्न नपाउने अथवा मन्दिर प्रवेश गर्न नपाउने भन्ने खालका जुन खालका आवाजहरू हिजोका दिनमा उठे, अहिले त्यो अवस्था छैन। पश्चिमाञ्चल क्षेत्रमा हेर्नुहुन्छ भने देवीको मन्दिरमा चाहिँ विश्वकर्मा पुजारी बस्नु भएको छ।
हजुर।
आजकलको अब अहिलेको वर्तमान समय हेर्ने भनेदेखि जसले नेपालका परिवेशमा दलित भनेर संज्ञा दिएको छ उहाँहरू जस्तै आस्तिक व्यक्ति मैले कहीँ पनि देखेको छैन।
हजुर हजुर। जस्तै यहाँले हिन्दू धर्म जागरण नेपालमा नि कार्यरत हुनुहुन्छ यहाँ। हिन्दू धर्म अत्यन्त वैज्ञानिक सिद्ध धर्मशास्त्र हो, धर्म हो भनेर विज्ञानले पनि आज प्रमाणित गरिसकेको छ।
एकदम एकदम प्रमाणित गरिसकेको छ। हजुर,
जस्तै हामीले पिपललाई पूजा गर्छौँ, उनीहरूले एउटा धेरै अक्सिजन दिने भएर पिपललाई पूजा गर्ने यस्ता यस्ता विभिन्न कारणहरू प्रमाणित भइसकेका छन्।
एकदम एकदम हजुर।
र हिन्दू धर्मभित्र यस्तै यस्तै के के कुराहरू छन् जुन कुराहरू एउटा वैज्ञानिक सिद्ध प्रमाणित भइसकेका छन्?
राम्रो प्रश्न गर्नुभयो। यो वैज्ञानिक सिद्धका कुरा गर्दै गर्दा पिपलका कुराहरू आए, अघि हजुरले भनिसक्नुभयो।
हजुर हजुर
यसभित्र चाहिँ त्यो चिज प्राप्त हुन्छ अथवा त्यो अक्सिजन प्राप्त हुन्छ।
हजुर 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 हजुर
हामीले मान्नु तुलसीको कुरा हेरौँ, प्रमाण सिद्ध कुरा हो होइन। आज हाम्रा व्यक्तिहरूले चाहिँ घरमा चाहिँ तुलसी सायद रोप्या धेरैले रोप्नु भयो होला, कोही व्यक्तिहरूले चाहिँ मतलब नगर्नु भयो होला, तर वास्तवमै मृत्युको अवस्था, अन्तिम अवस्थामा तुलसीको मुठ अगाडि ल्याएर राख्नुको प्रमाण सिद्ध अहिले शास्त्रले दिएको छ।
हजुर हजुर
अब वेदका कुराहरू वास्तविकमा परिणत भएका छन्। हिजो पुष्प विमान चल्दथ्यो, आज विमान चलिरहेको छ। हिजोका दिनमा हामीले इतिहासले दिएका चिजहरू हुन् हरेक चिजहरू। अब ग्रहका कुरा गर्ने हो भनेदेखि मङ्गल ग्रहमा तलाउ भेटियो भन्ने कुराहरू अहिले प्रमाण सिद्ध छ। ग्रह नक्षत्र ताराहरू अत्यन्त प्रमाण सिद्ध छन्। जस्तै सामान्य उदाहरणको लागि अस्ति गत केही समय अगाडि नै ग्रहण लाग्यो, होइन त?
हजुर हजुर,
त्यो समयमा हाम्रा चाहिँ ज्योतिष गुरुहरूले होइन ग्रन्थले बताइदिएको थियो यो समयमा यसरी ग्रहण लाग्छ भनेर प्रमाण सिद्ध देखाइदियो होइन। भने यो नेपालको हरे हामीले जुन तरिकाले चाहिँ मान्दै आइरहेको संस्कारहरू छन् अथवा चाहिँ हाम्रा धर्म ग्रन्थहरू छन्, यो हरेक ग्रन्थहरूले दिएका चिजहरू प्रमाण सिद्ध छन्।
हजुर। नेपालज्यू, यहाँ युवा वाचक पनि हुनुहुन्छ र कथावाचक हुनुहुन्छ र हिन्दु जागरणसँग सम्बन्धित हुनुभएको हुनाले यहाँसँग एउटा चुनौती पनि छ र एउटा शुभ अवसर पनि छ यहाँलाई। हामीले सर हेर्दाखेरि हरेक धर्मलाई हेऱ्यौँ भने धर्मको एउटा उद्देश्य, एउटा मूल मर्म के भेट्छौँ भन्दा परोपकार गर्नु अथवा अरूको चित्त नदुखाउनु र आफूभित्र भएको एउटा अदृश्य शक्तिको खोज अनुसन्धान गर्नु धर्मको एउटा मूल तत्त्व भेट्छौँ। र अब हिन्दु जागरण नेपालमा यहाँ कार्यरत भइरहँदाखेरि एउटा जुन हिन्दू धर्मभित्रका एउटा मूल्य मान्यताहरू मर्महरूलाई समाजमा साँच्चीकै रूपमा प्रतिस्थापन गर्नको लागि यहाँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा कस्तो कस्तो कार्यहरू गरिरहनु भएको छ?
राम्रो कुरा गर्नुभयो। यो अहिलेको अवस्थालाई हेर्ने हो भने हिन्दु जागरण नेपालले नेपालको राष्ट्रिय जनावर गौको विषय आउँदछ।
हजुर।
125वटा गौलाई चाहिँ बन्द गर्ने काम गरियो, मार्ने काम गरियो। त्यसको विरुद्धमा आवाज उठाएको छ। नेपालको धर्म संस्कार र संस्कृतिको संरक्षणको विषयमा आवाज उठाएको छ। र मूलत अहिलेको परिवेशमा हेर्ने हो भनेदेखि मेरो व्यक्तिगत तर्फबाट अथवा मेरो संस्थाको तर्फबाट पनि हामीले कस्तो तरिकाले अगाडि बढिरहेका छौँ भने नेपालको हाम्रो वैदिक सत्य सनातन धर्म भनेको के हो, हैन, यसभित्र के के चिजहरू रहेका छन्, यसले कस्तो तरिकाले प्रमाण सिद्ध गरेको छ अथवा यसलाई हामीले कसरी मनन गरिरहेका छौँ। जस्तै पुराना ग्रन्थहरूलाई चाहिँ जुन तरिकाले हामीले श्रवण गरिरहेका छौँ त्यसले हाम्रो एउटा मानसिक यो विकासको पनि काम गरिरहेको छ, हाम्रो विचारहरूलाई अत्यन्त फैलाउने काम पनि गरेको छ अनि यो सोचलाई शुद्ध गराउने काम गरेको छ। यो हामीले प्र्याक्टिकल रूपमा पनि अनुभव गरिरहेका छौँ। किनकि विगतको यत्रो वर्षदेखि म 57 सालदेखि आजको अवस्थासम्म म यो क्षेत्रमा भिजेको छु र यसमा जति आनन्द संसारमा कहीँ पनि देखेको छैन। र मेरो व्यक्तिगत तर्फबाट मैले राष्ट्रको लागि भनौँ अथवा धर्म जगरणको लागि भनौँ, म पुराण क्षेत्रबाट जुन तरिकाले हामीले कार्यक्रमहरू आयोजना गर्नुहुन्छ आयोजकहरूले, उहाँहरूले गर्नुभएको आयोजन जुन कार्यक्रमलाई हामीले चाहिँ गएर चाहिँ 7 दिन वाचन गरेर जुन कलेक्सन हुन्छ त्यसले चाहिँ कुनै आफ्नो त्यही स्थानमा विकासको लागि हामीले छोडेर आउँदछौँ।
हजुर। हिन्दु जागरण नेपालले एउटा के पनि गर्नुपर्छ र गरिरहेको पनि छ मेरो विचारमा भन्दा, जस्तै हिन्दू धर्मभित्रका संस्कार पद्धतिहरू विधिहरू जुन शास्त्रीय पद्धतिबाट गरिनुपर्छ त्यो समाजमा यसो हेर्दाखेरि यताकता नगरेको पनि हामीले पाउन सक्छौँ। यहाँलाई प्रमाण थाहा छँदैछ। यसको लागि हिन्दु जागरण एउटा नेपालले यसको बारेमा पनि सोच्नुपर्छ र त्यसको लागि पनि कदम चाल्नुपर्छ। यस विषयमा तपाईँले के गर्दै हुनुहुन्छ हिजो आज, अथवा के गर्नुभएको छैन, अथवा ठुल्ठुलो हेरेर मात्र बसिरहनु भएको छ, अथवा के गरिरहनु भएको छ?
यस्तो छ, संस्कारका कुरा आउँदै गर्दाखेरि अहिले नेपालमा 5 दिन र 7 दिनका क्रिया पद्धतिहरू आइरहेका छन्।
हजुर।
होइन, यो विषयमा नेपालमा धेरै धार्मिक संस्थाहरू छ, मलाई थाहा छ। म उहाँहरूलाई लान्छना लगाउन खोजेको होइन, यसलाई अन्यथा पनि नलिदिनु होला। मैले भन्न खोजेको के हो भनेदेखि संस्कार कसैले मास्न खोज्दैछ भने बोल्नु त तपाईँ हामीले पर्दछ। तपाईँको हाम्रो अस्तित्व, तपाईँ हाम्रो अस्तित्वलाई कसैले मास्दैछ भने हामीले त्यो विषयमा आवाज उठाउन अत्यन्त आवश्यक छ। अहिले भने विशेष गरी केही समयदेखि चाहिँ तपाईँको 5 दिन वा 7 दिनको क्रिया पद्धति भनेर जुन प्रकारका चाहिँ हल्लाहरू चलाइयो, यो विषयमा पनि पहिलो एक्सन लिएको हिन्दु जागरण नेपालले।
हजुर हजुर।
हामीले उहाँहरूसँग जसले गराउनु भयो प्रमाण देखाउनुहोस् अनि उहाँहरूसँग स्पष्टीकरण मागेर हामीले चाहिँ काम गरिरहेका छौँ। पूर्व मेची पश्चिम महाकाली हाम्रो सङ्गठनले अहिले देशमा लगभग 50को हाराहारी जिल्लामा सङ्गठन विस्तार भइसकेको छ र जहाँ पनि प्रलोभनमा पारेर कसैले धर्म परिवर्तन गराउँदैछ, संस्कार मास्ने कुरा गर्दैछ, होइन, मठ मन्दिरमा त्यही प्रकारका विकृतिहरू ल्याउँदैछ भनेदेखि सबैभन्दा पहिला गएर आवाज उठाउने, गौको संरक्षणको विषयमा कसैले चाहिँ हेलचाक्री गर्दैछ भने पनि आवाज उठाउने भनेको हिन्दु जागरणले उठाइरहेको छ।
हजुर। जस्तै अब आवाज उठाउने क्रममा अथवा भनौँ त्यहाँ एउटा गठन गर्ने क्रममा पनि अलिकति एउटा अप्ठ्यारोहरू, बाधा परिस्थितिहरू पनि आउन सक्छन्। अन्य धर्ममा पनि राम्रा पक्ष छन्, यसमा मात्र होइन भन्ने कुरा पनि आउन सक्छन्। यसको लागि यहाँले कस्तो कस्तो कदम चालिरहनु भएको छ?
हामीले के गरिरहेका छौँ भने धर्म आफ्नो आस्थालाई उजागर गर्न पाइयो।
हजुर।
हैन? जस्तै म राम्रो छु भन्नलाई मैले अर्को व्यक्तिलाई किन नराम्रो बनाउने? म राम्रो छु भने सबैलाई थाहा हुन्छ नि त।
हजुर।
हैन? म मेरो अस्तित्व अरूले बुझ्ने हो, मेरो व्याख्या अथवा गुणानुवाद अरूले गुणगान गाउने त अरूले हो। मैले आफैले चाहिँ फलान व्यक्ति नराम्रो छ, म चाहिँ राम्रो छु भनेर भनिरहनु जरुरी छैन।
हजुर हजुर।
हामीले अहिले भनिरहेको पनि त्यही हो, सनातन पद्धति संसारको पुरानो पद्धति हो।
हजुर।
हैन? यो विश्वले मानेको चिज छ। आज नेपालको इतिहासमा 94% छ भनेदेखि विश्वलाई हेर्ने हो भनेदेखि लगभग लगभग धेरैले बौद्धिस्ट भनौँ अथवा जे भनौँ सनातन पद्धतिभित्रै पर्ने चिजहरू हुन् भने विश्वमा धेरै व्यक्तिहरूले मान्नुहुन्छ।
हजुर।
अनि यो प्रमाण सिद्ध नभइकन उनीहरू पनि त लाटा त छैन नि त, उनीहरू पनि केही न केही देखेर त यो कामहरू भइरहेको छ। हाम्रो आस्थालाई चाहिँ स्वीकार गरिनु भएको छ भने हिन्दु जागरण नेपालले त्यो खालको डिफेन्स लिएर हामीहरूले विशेष गरी धर्म रक्षाको निमित्त हैन, जातीय छुवाछुत जातीयताको काहीँ कुरा निक्लिन्छ भने अहिले चितवनमा केही समय अगाडि जातीयताको विषयमा आवाजहरू उठेछन्। हाम्रो हिन्दु जागरण नेपाल चितवनले हैन पश्चिम क्षेत्रबाट उहाँ गएर त्यो व्यक्तिसँग स्पष्टीकरण लिएर त्यो काम पनि गर्नुभएको छ। भने जातीय धर्मसँग धेरै फरक छ। मात्र के भन्न चाहन्छु भने मन, आहार र विहार शुद्ध हुनु पर्यो।
हजुर।
जात कहीँ पनि छैन।
हजुर।
हैन? अनि हिन्दु जागरण यही कुराको चाहिँ उजागर गरिरहेको छ क्या। पहिला तपाईँ आफ्नो आहार विहार शुद्ध गर्नुहोस्, त्यस पछाडि मात्र अनि तपाईँलाई अरू कसैले पनि रोक्दैन। तपाईँ जब आहार विहारमा शुद्ध गर्नु आफूलाई दिन सक्नुहुन्न, आहार विहार शुद्ध गर्न सक्नुहुन्न यदि भनेदेखि अनि मलाई धर्म मान्न दिएन अथवा मन्दिर जान दिएन भनेर ब्राह्मणको छोरो भएर नतमस्तक मदिरा सेवन गर्दछ, मन्दिर जान खोज्छ भनेदेखि उसलाई पनि लाउड छैन क्या, त्यहाँ उसलाई पनि बन्देज गरिन्छ भने जातीयता काहीँ पनि छैन। मात्र आफू शुद्ध हुनु पर्यो।
हजुर।
हैन? मनलाई, विचारलाई र वाणीलाई र अनि आहार विहारलाई शुद्ध गर्न सकियो भनेदेखि यहाँ जातीयताको कुरा काहीँ पनि आउँदैन।
हजुर। नेपालज्यू, अब हामी लगभग लगभग कार्यक्रम अन्तर्संवादको यो आध्यात्मिक संवादको अन्त्य अन्त्यमा छौँ। अब म थोरै पुराणतिर जोड्न चाहेँ यहाँ। वास्तवमा एउटा पुराणको लक्ष्य, पुराणको हामीले एउटा चुरो भावलाई, लक्ष्यलाई हेर्ने हो भने आफूभित्र भएको एउटा अदृश्य शक्तिको खोज अनुसन्धान गर्नु, ब्रह्मचिन्तन गर्नु भन्ने देखिन्छ। तर हिजो आज विभिन्न पुराणमा भनौँ, अब यहाँले जुन पुराण वाचन गर्नुभएको छ अथवा अन्य गुरुहरूले गरिरहनु भएको छ, त्यो पुराण वाचनमा केवल एउटा आर्थिक सङ्कलनलाई अलिकति बढी जोड दिएको, भौतिक वस्तुको निर्माणको लागि जोड दिएको देखिन्छ। कि पुराणको लक्ष्य भौतिक विकास गर्नु हो अथवा अध्यात्मको विकास गर्नु हो, त्यो ब्रह्मलाई प्राप्त गर्नु हो?
यो अहिलेको समयलाई हेर्ने हो भने यो नपाइएको होइन, तर यो चिजबाट म नितान्त अलग छु।
हजुर हजुर।
र केही व्यक्तिहरू अलग हुनुहुन्छ, मलाई थाहा छ, र सबैलाई दोष दिन पनि मिल्दैन, केही त्यस्तो पनि होला, नराम्रो टीका टिप्पणीहरू अहिले नभएका पनि होइन। तर म चाहिँ के चाहन्छु भने भागवत के हो, इतिहास के हो, पुराण के हो, हैन?
हजुर,
यो 7 दिनसम्म सुनिने जुन परम्परा छ, यो पद्धतिमा हामीले भित्र रहेर यो 7 दिनमा श्रवण गर्दै गर्दा केही न केही चित्त पाउनु पर्यो नि त। यो कानले सुनेर अर्को कानले उडाउने मात्र चिज भएन, नाच्नु गाउनु मात्र चाहिँ कथा होइन, पुराण होइन। मैले चाहिँ कसरी लिएर गइरहेको छु भने वास्तविक भागवतको मर्म के हो, हामी किन भागवत श्रवण गर्दैछौँ, यसबाट हामीलाई के मिल्दछ? सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यो भागवतले दिने चिज हो। काम क्रोध लोभ मोह मद मात्सर्य षड्विकारहरूलाई परित्याग गर, अध्यात्ममा लाग, अनि भित्री रहेको त्यो अन्तर्ब्रह्म हैन, त्यो एउटा स्पिरिट, एउटा शक्ति छ, त्यसलाई चिन्ने कोसिस गर र आत्मा र परमात्मालाई मिलन गराउने काम गर।
हजुर। भनेपछि यहाँको विचारमा भागवतले दिन खोजेको भनेको ब्रह्मचिन्तनको अर्थात् अध्यात्म ज्ञानको नै विशेष पक्ष हो। मुकुन्दज्यू, अब हामी आध्यात्मिक संवादको अन्त्यमा छौँ। मेरो अध्यात्म टेलिभिजनबाट र यो आध्यात्मिक संवादबाट सम्पूर्ण दर्शकहरूलाई यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म हिन्दु जागरण नेपालको तर्फबाट तथा मेरो व्यक्तिगत मुकुन्द नेपालको तर्फबाट पुनः नारायण भन्न चाहन्छु। आफ्नो संस्कार संस्कृतिभित्र रहनुहोस्, प्रलोभनमा नपर्नुहोस्। हाम्रो सनातन हिन्दू धर्मभित्र रहेका चिज जे छ यसभित्र छ, जे छैन यो भित्र नभएका चिज बाहिर छैन। यो कुरालाई मनन गर्नुहोस् र यो अवसर प्रदान गर्नुभएकोमा मेरो अध्यात्म टेलिभिजन तथा बालचन्द्रज्यू हजुरलाई पनि विशेष आभार व्यक्त गर्दै हिन्दु जागरण नेपालले जुन तरिकाले गतिविधिहरू अगाडि बढाइरहेको छ, यसमा 5 वर्षदेखि यहाँको अथाह साथ र सहयोगहरू हामीलाई मिलेको छ। भोलिका दिनमा पनि यसै गरी साथ र सहयोग मिलिरहोस् र यहाँहरू सम्पूर्णसँग कामना गर्दै यहाँहरूको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण दर्शकहरूलाई यो जानकारी प्रदान गराइदिनु भयो र हामीलाई यो समय प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, हामी आध्यात्मिक संवादमा आध्यात्मिक व्यक्तित्व बालव्यास ज्योतिष पण्डित मुकुन्द नेपालसँग कुराकानी गरिरहेका थियौँ। उहाँसँगको अन्तर्संवादमा हामीले हिन्दू धर्म संस्कृतिको विषयमा, विशेषतः भागवत पुराण वाचनको क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ, संस्कार संस्कृतिको विषयमा कुराकानी गऱ्यौँ। अन्य अर्को श्रृङ्खलामा अन्य कुनै आध्यात्मिक व्यक्तित्वसँग कुराकानी लिएर पक्कै पनि हामी आउने नै छौँ। अहिलेलाई भने क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।